सबैभन्दा उत्तम ठाउँ कुन चाहिँ हो? उत्तम ठाउँ, सबैभन्दा राम्रो ठाउँ, which is the best place to pray? हजुर, बन्द कोठा। अरू? जङ्गल। जङ्गल, गुड। अरू? डाँडा, ओके। अरू?
नदीको किनार।
नदीको किनार। अरू के भन्नुभयो? मण्डली, ओके, झन् राम्रो। आहा, कति राम्रो। अरू?
हृदयको भित्री कोठा।
हृदयको भित्री कोठा। अरू? हजुर, सुत्ने ठाउँ, ए जहाँ बस्यो त्यहीँ, गुड। अरू? ओके, तपाईँहरू कोही पनि गलत हुनुहुन्न, तर म तपाईँलाई त्योभन्दा शक्तिशाली कुरा सिकाउँ। बाइबलले चाहिँ के भन्छ भने नि, तपाईँले सबैभन्दा प्रार्थना गर्ने तपाईँको दामी ठाउँ चाहिँ तपाईँको आत्मा हो। Prayer in the spirit. बाइबलले भन्छ, तपाईँहरूमध्ये याद छ बाइबलमा यहुदा भन्ने किताब छ नि, यहुदा भन्ने छोटो किताब छ प्रकाशभन्दा अगाडि। यहुदा 19 यो कुरो लेखिएको छ, तिमीहरू आत्मामा प्रार्थना गर्नु। संसारको सबैभन्दा दामी प्रार्थना गर्ने ठाउँ होला, नदीको किनार होला, पहाड होला, जङ्गल होला, चर्च होला, ठिक हो, त्यो त भौगोलिक कुरा भयो। तर नि बाइबलले भन्छ सबैभन्दा बेस्ट प्रार्थना गर्ने ठाउँ चाहिँ मेरो आत्मामा। जसले आत्मामा प्रार्थना गर्छ नि, अघि तपाईँले भन्नुभएको जस्तै उसको लागि कुनै ठाउँ होस् फरक पर्दैन। म मेलामा गएर प्रार्थना गर्न सक्छु मेरो आत्मामा। एकापट्टि मुन्नी बदनाम हो, ए डार्लिङ तेरे लिए भन्ने गीत बजिरहेको छ, मलाई त्यसले फरक पार्दैन, किनकि म आत्मामा प्रार्थना गर्छु। ओए यहाँ त कस्तो मुन्नीको कुरा गर्दै रहेछ, हुँदैन। म त्यहीँ बसेर प्रार्थना गरेको कसैले थाहै पाउँदैन, किनकि म आत्मामा प्रार्थना गर्छु। I pray in the spirit. आत्मामा। कतिले यहाँनिर अघि आत्मामा प्रार्थना गरे जस्तो भइरहनु भएको छ, यहाँबाट देखिरहेको छु मैले। त्यतिको इन्ट्रेस्टिङ मेसेज बोल्दा पनि सुत्नुहुन्छ भने चाहिँ अब गड ब्लेस you. सबैभन्दा दामी प्रार्थना गर्ने ठाउँ कहाँ रहेछ? आत्मामा। बाइबलले भनेको, मैले भनेको होइन। सबैभन्दा बेस्ट टाइम बेलुकी। अब उत्तर दिन पनि अप्ठ्यारो अप्ठ्यारो भयो क्या, मान्छेलाई अर्कै कुरो गर्छ, अनि तपाईँलाई थाहा भइसक्यो, सबजना ज्ञानी भएर चुपचाप बस्नु भएको छ, मलाई थाहा भयो। तपाईँलाई भनौँ, प्रार्थना गर्ने सबैभन्दा बेस्ट टाइम चाहिँ नि त्यति बेला हो जति बेला तपाईँलाई प्रार्थना गर्नु मनै पर्दैन। हरेक इसाईको जीवनमा यो दिन आउँछ कि आउँदैन? मेरो जीवनमा त आउँछ। प्रार्थना गर्नु मनै लाग्दैन, त्यही अल्छी लागेको हो कि, थाहा छ मैले प्रार्थना गर्नुपर्छ, तर अल्छी लागेको हो कि, घुँडा दुखेको हो कि, कम्मर पो दुखेको हो कि, ढल्किन मन लागेको हो कि, यसो मोबाइल पट्याउन मन परेको हो कि, त्यस्तो बेलामा गरिएको प्रार्थना सबैभन्दा शक्तिशाली प्रार्थना हुन्छ। प्रार्थना गर्ने बेस्ट टाइम चाहिँ त्यो टाइम हो जुन बेला तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, त्यसलाई चाहिँ बलिदान भन्छ। अब म तपाईँलाई अगाडि बढाउँदैछु। मैले भने तपाईँलाई प्रेयर इन स्पिरिट, आत्मामा प्रार्थना गर्नु। त्यसको लागि अन्य भाषा चलाउनुहुन्छ भने सबैभन्दा दामी। भित्र प्रार्थना गरिरहनु, तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ प्रार्थना गर्न सक्नुहुन्छ, भाँडा मोल्दै हुनुहुन्छ प्रार्थना गर्न सक्नुहुन्छ। प्रार्थना भनेको घुँडै टेकेर फेरि घुम्टै हालेर मात्रै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ डल्ले भाँडा टल्काउँदै गर्दा पनि मनमा प्रार्थना गर्न सक्नुहुन्छ, प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। सजिलो भयो प्रार्थना गर्नु? निकै सहज सजिलो हुन्छ। अब तपाईँलाई अर्को कुरा, सुस्केराको प्रार्थना सुन्नु भएको छ? सुस्केराको प्रार्थना म तपाईँलाई बताउँदैछु। सुस्केराको प्रार्थना। एकजनाले नि मलाई इजिकेल 24 अध्याय खोलिदिनुहोस् न, कसले पढ्दैन? यहाँ स्टेजमा कोही हुनुहुन्छ इजिकेल 24 अध्याय? होइन, मै पढ्नु पर्यो।
डिस्टर्ब हुने रहेछ माइक्रोफोनमा। म तपाईँको लागि वचन पढ्दैछु। इजिकियल 24 अध्यायको 17 पद, कसैले नोट गर्दै हुनुहुन्छ भने सुन्नुहोस्। वचनले यसरी भन्छ, चुपचाप बसेर सुस्केर हाल, मृतकको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरो नखा। म पहिलो खण्डलाई तपाईँसँग सिकाउँदैछु। सबजनाले भन्नु, चुपचाप बसेर सुस्केर हाल। बाइबलले नि तपाईँ र मलाई सुस्केर हाल्ने अनुमति दिन्छ। यसको मतलब जीवनभरि दुःखमा बस्नुहोस् भनेको। तर अनि मण्डली, म तपाईँलाई प्रार्थना गर्ने तरिका सिकाउँदैछु, यो शक्तिशाली छ। कहिलेकाहीँ नि तपाईँले नि प्रभु यो के भइराखेको छ तपाईँ मात्रै जान्नुहुन्छ। यसको मतलब खोइ खोइ गर्दै बस्नु भनेको होइन, तर यो सुस्केर हाल्नुको मतलब चाहिँ के भने नि प्रभुको अगाडि हाम्रो क्रन्दनलाई, यसलाई अङ्ग्रेजीमा हाइएस्ट ग्रोनिङ भनेर भन्छ। एकदमै बढी सन्ताप भएको बेलामा, मनमा पीडा भएको बेलामा नि तपाईँलाई प्रार्थना गर्नु पनि मन पर्दैन। प्रभुले बुझ्नुहुन्छ यो कुरा। त्यति बेला जबरजस्ती शब्द फुटाउने प्रयास नगर्नुहोस्। जस्तै उदाहरणको लागि तपाईँको विरुद्धमा भएको नभएको कुरा भइराखेको छ, तपाईँ यस्तो त्यस्तो भनेर तपाईँलाई यति बिघ्न चोट दिइराखेको हुन्छ। त्यति बेला नि तपाईँलाई नि यसरी प्रार्थना गर्नु मनपर्छ, प्रभु त्यो व्यक्तिले मलाई त्यस्तो भनेछ, त्यो व्यक्तिको त प्रभु खुट्टा सुट्टा प्रभु भाँचे पनि हुन्थ्यो नि भन्नु चाहिँ मन लागेको हुन्छ। तपाईँलाई लाग्दैन भने ठिक छ, मलाई चाहिँ लाग्छ। त्यो व्यक्ति त प्रभु छाती देख्न पाए नि हुन्थ्यो प्रभु भन्न मन लाग्यो। चुप, त्यति बेला केही बोल्नु हुँदैन। के मात्रै गर्नुपर्छ अरे? प्रभु तपाईँ जान्नुहुन्छ। यो प्रार्थनाले ठुलो काम गर्छ, नत्र भए तपाईँले गलत प्रार्थना गरिपठाउँछ। प्रभु त्यसको परिवारलाई देखाइदिनुहोस्, प्रभु म त्यसलाई आशिष त बोल्छु कि तर पनि प्रभु मनमा एउटा पीडा भइबस्छ क्या, प्रभु त्यसले मलाई त्यस्तो गर्ने प्रभु फुट्छ। हौ त्यति बेला मुख भर्ने होइन, सुशीला मात्रै तान्ने प्रभु कुरा बुझ्दै हुनुहुन्छ। जतिजना यो भेषबाट जानु भएको छ तपाईँलाई सजिलो हुनेछ कुरा बुझ्नुको लागि। पीडा हुन्छ नि, मनमा यति साह्रो गर्व हुन्छ। हामी गएको एक महिनादेखि त्यस्तै टाइमबाट जाँदैछौँ, म र मेरो श्रीमान। तर म आज तपाईँलाई हँसाइ हँसाइ सिकाउँदैछु, किनकि मैले मेरो व्यक्तिगत समयमा म थिएन, सुस्केर मारेको। प्रभु के भएको बोल्न त यति बोल्न सक्थ्यो नि। मेरो साथीहरूले भन्छ तपाईँ त राजनीति गर्नु पर्थ्यो भन्छ क्या। अनि हुन पनि हो, म यस्तो बोल्न सक्छु, राजनीति गरेँ भने भोट चुनाव जित्न सक्छु सक्दिनँ थाहा छ, तर थाहा छैन, तर जित्न लागेको धेरैको चुनाव चाहिँ बिगार्न सक्छु त्यो मलाई थाहा छ। चुनाव नजिते पनि चुनाव बिगार्न सक्ने क्षमता छ मेरोमा, तर म बोल्दिनँ, किनकि प्रभुले मलाई राजनीति गर्न होइन उहाँको सेवा गर्न बोलाउनु भएको छ। अनि म सुस्केर हालेर जिउँछु, मुख त चिलाएर आउँछ नि, परमेश्वर तपाईँ पनि कस्तो हो, मलाई यस्तो भइराखेको छ, प्रभु तपाईँ जान्नुहुन्छ त्यो व्यक्तिको विषयमा, प्रभु जान्नुहुन्न भने पनि आज जान्नै पर्छ प्रभु तपाईँले त्यसको बेहोरा कस्तो तपाईँलाई थाहा छ प्रभु तपाईँलाई कस्तो बोल्न मन लाग्छ हौ। त्यति बेला बाइबलले भनेको छ नबोल्नु, सुस्केर हाल्नु। आमेन। यो मान्छेको प्रार्थना हो, सुस्केर हाल्दै बस्नुहोस् प्रभु, प्रभु के भएको हो त्यति मात्रै भन्नुहोस्। प्रभुले नै तपाईँको जीवनमा अचम्मको ढोकाहरू खोल्न सुरु गर्नुहुन्छ। अर्को आँसुको प्रार्थना। कहिलेकाहीँ जीवनमा यस्तो समय आउँछ तपाईँको न बोल्न सक्नुहुन्छ न केही भन्न सक्नुहुन्छ, आँखाबाट आँसु मात्रै बरर बग्छ। अनि बाइबलले भन्छ तपाईँ र मेरो आँसुलाई परमेश्वरले भाँडोमा जम्मा गर्नुहुन्छ। तपाईँ र मेरो आँसुलाई परमेश्वरले भाँडोमा जम्मा गर्नुहुन्छ। म तपाईँको निम्ति वचन पढ्छु, सुन्नुहोस् है, बोरिङ नहुनुहोस् है। अलिकति लामो छ आजको शिक्षा, तर हामीले सिक्नुपर्ने हुन्छ यो। तपाईँको निम्ति म वचन पढ्दैछु। भजन सङ्ग्रह 56:8, 56:8, आँसुको प्रार्थना। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्। बाइबलले भन्छ मेरो आँसुलाई तपाईँको कचौरामा राखिदिनुहोस्।
मण्डली, तपाईँ कतिपल्ट रुनुपर्छ? रुनु भएको छ? रुनु भएको छ? म हजारौँपल्ट रोएको छु। मुखबाट शब्द निकाल्न पनि गाह्रो हुन्छ, यति दुखेको हुन्छ, यति पीडा हुन्छ। त्यति बेला नि एउटा काम गर्नुहोस्, सक्नुहुन्छ भने घुँडामा बस्नुहोस्, दुई हातहरू माथि उठाउनुहोस् अनि आँसु बरर झार्नुहोस्। परमेश्वरले तपाईँको आँसुको कचौरा भरिएको दिन उत्तर दिनुहुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो कचौरा भरिनै पाउँदैन क्या, आँसु झार्नुभन्दा बढी थुक्न सुरु गर्छ। थुइया त्यसको जिन्दगी, थुक्क त्यसले मलाई यसो गरे। बाइबलले त थुकको कचौरा हुन्छ भनेको छैन, आँसुको मात्रै कचौरा हुन्छ भनेको छ। थुकको पनि कचौरा हुने भएको छ भने यति थुक्थेँ नि, बाल्टी बाल्टी थुकेर बस्थेँ म। मेरो जिन्दगीमा त्यस्तो घटना घटेको छ। थुक्न मिल्ने भयो नि, म राल सिँगार खकार जम्मै हालेर थुक्ने भएको थिएँ, खा गर्दै बस्थेँ। तर बाइबलले मलाई थुक्ने होइन, आँसु झार्ने अनुमति दिएको छ नि, म आँसु झार्छु। अङ्ग्रेजीमा विपिङ भन्छ अनि बाइबलमा विपिङलाई नि महत्त्व दिएको छ। कसैले भनेको छ, weeping is a big winning, weeping is a big winning. तपाईँ रुँदै गर्दा तपाईँ जित्दै गरेको हुन्छ। प्रिय मित्रहरू, अर्कालाई मुख बजाउँदै गर्दा, थुक्दै गर्दा तपाईँले जित्नुहुन्न, रुँदै गर्दा जित्दै गरेको हुनेछ। Weeping is winning. सबैले भन्नुहोस् त, रुनु चाहिँ विजय हो भन्नुहोस् त। किनकि बाइबलले भन्छ तपाईँ र मेरो आँसुलाई परमेश्वरले कचौरामा हाल्नुहुन्छ अनि कचौरा भरिएको दिन तपाईँ र मेरो प्रार्थनाको उत्तर परमेश्वरले पठाउन सुरु गर्नुहुन्छ। परमेश्वरलाई महिमा